जय मसीह। यो माथि पढ्नुभयो भने यसले बडो राम्रो सन्देश दिन्छ। वास्तवमा समाजका दाजुभाइहरू सँगै आपसमा मिलेर बस्नु कति असल र मनोहर छ भन्ने कुरा। र आज म यहाँ उपस्थित भएको एउटै उद्देश्य छ। त्यो उद्देश्य आफ्ना दाजुभाइहरू सम्मिलित भएका ठाउँमा, भेला भएको ठाउँमा मेरो पनि एउटा सहभागिता जनाऊ भनेर नै म यहाँ आएको हो। हामी मिलेर मात्रै के गर्न सक्छौँ, जुटेर मात्रै केही गर्न सक्छौँ, फुटेर केही गर्न सक्दैनौँ। यो भित्रबाट नै यो भावना प्रेरित भएर आउनुपर्छ। र दोस्रो कुरो, हामीले अरूलाई आफूभन्दा उच्च ठान्नुपर्छ र श्रद्धाको दृष्टिले हेर्न सिक्नुपर्छ। तब मात्र हामी एकअर्कासँग सँगै मिलेर सहकार्य गर्न सक्छौँ र त्यो एकताको रूप हाम्रो बिचमा ल्याउन सक्छौँ। अब थोरै क्रिस्चियन छौँ तैपनि तेरो मेरो भन्छौँ, केही नगरिकन सेरो मेरो सबै मेरो, सेरो फेरो सबै मेरो भन्छौँ भने त्यहाँ एकता आउँदैन। यसै कारण हामीलाई एकअर्काको खाँचो हुन्छ, एकअर्काको आवश्यकता हुन्छ। मैले यहाँ भन्नुपर्दा यो विगत दिनदेखि र आजको यो दिनसम्मको यो कार्यकारिणी समितिले बडो मेहनत गरेका छन्, प्रयास गरेका छन्, लागि परेका छन् र कसरी हुन्छ नेपालमा भएका मण्डलीलाई एक रूपतामा ल्याउँ र सिङ्गो एउटा क्रिस्चियन समुदायको रूपमा ल्याएर सँगसँगै काम गरौँ भन्ने प्रयास गरिरहेको छ। हुँदा पनि नहुँदा पनि उनीहरू घोटिराखेका छन्, प्रयास जारी राखेका छन् र आजको दिनसम्म उहाँहरूले यहाँसम्म डोहोऱ्याएर ल्याउनु भएको छ। यसमा परमेश्वरको ठुलो हात छ, परमेश्वरको उपस्थिति छ र परमेश्वरले साथ दिनुभएको छ। अब यो आजको दिनसम्मको यो कार्यकारिणी समितिलाई म बधाई दिन चाहन्छु र यहाँले बडो राम्रो उदाहरण दिएर बडो लगनशीलता साथ क्रिस्चियन समाजलाई यहाँसम्म डोराउने काम गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र अब आउने नयाँ समिति पक्कै हुन्छ। यो समितिले पनि अब अग्रजहरूको एउटा पाइलालाई लिएर पछ्याएर अघि बढ्नेछ र क्रिस्चियन मूल्य र मान्यतालाई अगाडि राखेर सबै चर्चहरूलाई एउटा एकताको स्वरूपमा ल्याउँदै अघि बढ्नेछ भन्ने मैले आशा राखेको छु। र विशेष गरी यो 23औँ वार्षिक शोक तथा 18औँ यो महासभा जो अहिले भइरहेको छ, यसको उत्तर उत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु र परमेश्वरले यहाँलाई आशिष दिउन् र उहाँको उपस्थितिद्वारा हामीलाई आशिषमय तुल्याउन् र ज्ञान बुद्धि विवेक देऊन् ताकि सही ढङ्गका निर्णयहरू हुन सकोस्। यो मेचीदेखि महाकालीसम्मका सम्पूर्ण मण्डलीको भलाइको निम्ति निर्णय हुन सकोस् र सबैलाई समेटेर कोहीलाई काखा कोहीलाई पाखा नगर्ने सोच लिएर अघि बढ्न सकोस्। र अहिले हाम्रा पूर्व वक्ताले, जो क्रिस्चियन महासङ्घका अध्यक्ष पूर्व वक्ताले भनेर गइसक्नु भएको छ, म यसमा सहमति पनि जनाउँछु। हाम्रो सोच यस्तै नै हुनुपर्छ र हामीलाई नाकले चर्चमा चाहिँदैन भन्दैमा हुँदो रहेछ। यो आँखाको मात्रै लागि होइन रहेछ, सम्पूर्ण शरीरको लागि हो। त्यसकारण हामी सबैलाई एकअर्काको खाँचो छ र कोरिन्थीको पुस्तकमा राम्रोसँग वर्णन गरिएको छ। सबै अङ्गको आवश्यकता छ, उत्तिकै मूल्य र मान्यता छ। यसै कारण म अनुरोध गर्छु, म यही शब्द भनेर अन्त गर्न चाहन्छु। परमेश्वरले योसम्म चलाइरहेको यो समितिलाई पनि आशिष दिउन् र म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रा यो समितिका भाइहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले बडो मेहनत र परिश्रम गरेर यो नेपाल क्रिस्चियन समाजलाई यहाँसम्म डोहोऱ्याएर ल्याउनु भयो र अब आउने नयाँ समितिले पनि यसरी नै सबैको भावनालाई समेटेर सरसल्लाह लिएर अगाडि बढ्नेछ र परमेश्वरको इच्छा पुरा गर्ने काममा यसले ठुलो योगदान पुर्याउनेछ भन्दै र आउने समितिको लागि पनि अग्रिम शुभकामना र सफलताको म कामना गर्दै मेरा केही शब्दहरू यही राख्न चाहन्छु र यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नेपाल क्रिस्चियन समाजको निम्ति यहाँले प्रार्थना गरिदिनुहोस् र साथसाथै सक्दो आर्थिक सहयोग दिएर आफ्नो उपस्थिति दिएर मद्दत गरिदिनुहोस् भनिकन मेरा शब्द यही राख्न चाहन्छु। परमेश्वरले आशिष दिउन्। धन्यवाद।